निर्वाचन सुरक्षाका लागि 3 लाख बढी सुरक्षाकर्मी परिचालन। उम्मेद्वारको एका घरका परिवारको बैंक खातामा निर्वाचन आयोगको निगरानी। आज रातिबाट काठमाडौँमा मदिराको बिक्री वितरण बन्द। होलीमा मञ्च बनाएर सांगीतिक कार्यक्रम गर्न प्रतिबन्ध। गृहमन्त्रीको भनाई यसपालिको चुनाव निष्पक्ष र धाँधली रहित बनाउँछौँ। विश्वप्रकाश शर्माको प्रश्न, नयाँ खोज्दा 2064 जस्तो गल्ती गर्ने कि 2070 जस्तो विवेक पुर्याउने? चितवनवासीलाई बालेनले सोधे छतमा निलो जस्ता राखेर कसलाई जिस्काएको? केही नेता र बिचौलियाले भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। चितवनमा भएको चुनावी सभामा रविको भनाई बालबालिकालाई गोली हान्ने र सिंहदरबार जलाउने एकै हुन्। रवि लामिछानेको भनाई प्रमाण छ भनिएको 658 दिन भयो, अब प्रमाण चाहिएन भइगयो। बालेनको भनाई चितवनले देशलाई टुरिज्म प्रमोसन सिकाउनु पर्छ। पूर्व सभामुख घिमिरेको प्रतिक्रिया, महाकाली सन्धिबारे स्पष्ट छु, मेरो हस्ताक्षर छैन। लोकसेवा नियुक्तिको लोभमा वैकल्पिक उम्मेद्वारबाटै सब इन्जिनियर यादवको हत्या, मुख्य योजनाकार सहित 3 जना पक्राउ। बुटोल पुगेर गगन थापाको भनाई चीन र भारतको बीचमा छौँ, चर्को कुरा गरेर मात्र हुँदैन। 7 वर्षदेखि प्रोजेक्ट गभर्नमेन्ट बनाएर काम गरिरहेका छौँ। सामाजिक सञ्जालमा अड्केर नबस्नुहोस्, चुनाव प्रचारका लागि घर घरमा जानुहोस्। कार्यकर्तालाई प्रचण्डको निर्देशन, यो सामान्य निर्वाचन होइन, जीवन मरणको रूपमा लिनुहोस्। निष्पक्ष चुनाव हुनेमा ओलीको शङ्का, नतिजा प्रभावित पार्न खोजे नमान्ने। हरि ढकालको भनाई 21 जनाले कस्ता खालका सिर्जनात्मक बहस हुन्छ भनेर 2079मा निर्वाचित भएर देखाइसक्यौँ, अब 151 जना संसदमा जान्छौँ। बालेनसँग जोडेर फैलिएको पोस्टमा सत्यता छैन, भ्रममा नपर्न जितु नेपालको अनुरोध। होलीमा बेच्न राखिएका रवि बालेन तस्बिर अङ्कित टी सर्ट जफत, निर्वाचन आचार संहिता उल्लङ्घन भएको ठहर। बजेट तयारीमा अर्थ मन्त्रालय राजस्व परामर्श समिति गठन। मगर दिवस मनाइयो। सुनको भाव घट्दा बढ्यो चाँदीको मूल्य, कतिमा हुँदैछ किनबेच आजको समाचारमा हेर्नुहोस्। जिम्बाब्वे विरुद्ध भारतको शानदार जित, अब सेमी फाइनल पुग्न वेस्ट इन्डिजसँग निर्णायक खेल हुने। अमेरिकासँगको वार्ता राम्रो भएको इरानको प्रतिक्रिया। पाकिस्तानले गर्यो अफगान तालिबानका सुविधाहरूमा हवाई हमला। जर्मन चान्सलर फ्रेडरिक मर्जद्वारा हाङजाओको भ्रमण। अफगानिस्तानले सौर्य ऊर्जा मार्फत ऊर्जा आत्मनिर्भरताको बाटो खोज्दै। र कुवेतले राष्ट्रिय दिवस र मुक्ति दिवस मनायो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ निर्वाचन सुरक्षाका लागि 3 लाख बढी सुरक्षाकर्मी परिचालन सम्बन्धी प्रसङ्गबाट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 3 लाख बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। स्वतन्त्र, स्वच्छ र निष्पक्ष तथा भयरहित वातावरणमा मतदान कार्य सम्पन्न गर्ने उद्देश्यका साथ निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समितिको निर्णयमा सरकारले म्यादी प्रहरीसहित 3,41,111 जना सुरक्षाकर्मी परिचालन गरेको हो। नेपाली सेनाबाट 79,727, सशस्त्र प्रहरी बलबाट 34,576, नेपाल प्रहरीबाट 75,797, राष्ट्रिय अनुसन्धानबाट 1,921 र निर्वाचन प्रहरी म्यादीबाट 1,49,090 जना परिचालन गरिएको छ। निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका आयुक्त सगुन शमशेर जबराले अहिलेसम्म मुलुकको शान्ति सुरक्षाको अवस्थामा कुनै शङ्का गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले आयोगले समय समयमा सुरक्षा निकायका प्रमुखसँग देशभरको सुरक्षा अवस्थाको बारेमा जानकारी लिइरहेको उल्लेख गर्दै कुनै पनि सुरक्षा चुनौतीको रिपोर्टिङ नभएको पनि जानकारी दिनुभयो। तर निर्वाचनको वातावरण बनाउन तथा सबैलाई सुरक्षित भएको अनुभूति दिन आयोगले विगतमा भन्दा केही अघि नै सेना परिचालनको निर्णय गरेको पनि उहाँले स्पष्ट पार्नुभयो। विगतको निर्वाचनमा सेना परिचालन भए पनि तेस्रो घेरामा राख्दा सुरक्षा प्रभावकारी हुन नसकेको भन्दै राजनीतिक दलहरूको पनि सुझाव आएकाले शान्ति सुरक्षाका लागि आवश्यक परे पहिलो घेरामा बस्ने गरी परिचालनको मोडालिटी तय गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारका एका घरका परिवारको बैंक खाता निगरानी सुरु गरेको छ। निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च विवरण ब्याङ्किङ प्रणाली मार्फत गर्ने गरी बैंक खाता खोल्न राजनीतिक दल र उम्मेद्वारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि अधिकांश उम्मेद्वारले ब्याङ्किङ कारोबारभन्दा बाहिर खर्च गरेकाले आयोगले परिवारसहितको खातामा निगरानी बढाएको हो। चुनावी खर्चलाई पारदर्शी बनाउन आयोगले आचार संहितामा नै बैंक खाता मार्फत चुनावी खर्च गर्नुपर्ने व्यवस्था गरेको थियो। बैंक खाता मार्फत निर्वाचन खर्च गर्नुपर्ने प्रावधानको पालन नभएपछि आयोगले निर्वाचन प्रचार प्रसारको समयमा उम्मेद्वार सहित परिवारका सदस्यको बैंक खाताको कारोबारमा निगरानी बढाएको हो। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त सगुन शमशेर जबराले बैंक खाता मार्फत निर्वाचन खर्च नगर्ने उम्मेद्वारलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आधारमा प्रचलित कानुन अनुसार आयोगले कारबाहीको निर्णय गर्ने बताउनु भएको छ। उम्मेद्वारको चुनावी खर्चको अनुगमन जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयबाट भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि आज रातिबाट काठमाडौँमा मदिराको बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना प्रकाशित गरी आज राति 12 बजेदेखि चुनावको अन्तिम परिणाम घोषणा नभएसम्म मदिराको बिक्री वितरणमा प्रतिबन्ध लगाइएको जनाएको छ। फागुन 21 गते मतदान हुनेछ भने मतगणना सम्पन्न हुन केही दिन लाग्नेछ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जारी गरेको सूचनामा भनिएको छ, काठमाडौँ जिल्लाभित्र मिति 2082 11 महिना 15 गते राति 12 बजेदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्मका लागि मादक पदार्थको बिक्री वितरण, ओसार पसार तथा सेवनमा प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले यो अवधिमा मदिराको बिक्री वितरण, ओसार पसार र सेवन नगर्न आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस वर्ष होली पर्वमा मञ्च बनाएर साङ्गीतिक कार्यक्रम गर्न र मेला महोत्सव आयोजना गर्न रोक लगाएको छ। साथै निर्वाचनको सुरक्षाका कारण समेत यो निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जानकारी दिनुभएको छ। उहाँले जारी गरेको सूचनामा लेखिएको छ, खुल्ला सडक, सार्वजनिक स्थानमा भेला भई भिड जम्मा गर्ने, मेला महोत्सव गर्ने, मञ्च बनाई साङ्गीतिक कार्यक्रमहरू गर्ने, मादक पदार्थको बिक्री वितरण तथा सेवन गर्ने जस्ता कार्यहरू र निर्वाचन आचार संहिता प्रतिकूलका गतिविधि नगर्न नगराउन समेत सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध छ। होली पर्व मनाउने नाममा कसैले चुनाव प्रचारको रूपमा उपयोग गर्न सक्ने भन्दै प्रशासनले कडाई गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने बताउनु भएको छ। दोलखाको बैतेश्वर गाउँपालिका स्थित मतदान केन्द्रको निरीक्षण तथा अनुगमनका क्रममा उहाँले विगतमा भएका कमजोरीलाई सच्याई यसपटकको निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधलीरहित बनाउने बताउनु भएको छ। मन्त्री अर्यालले निर्धक्कका साथ शान्तिपूर्वक निर्वाचन गराउने गरी वातावरण बनाउन सम्बद्ध अधिकारीलाई निर्देशन समेत दिनुभएको छ। निरीक्षण पश्चात आयोजित कार्यक्रममा उहाँले सामाजिक सञ्जालमा चलाइने गलत, मिथ्या र दुष्प्रचारका सूचना तथा खबरहरूबाट सचेत भएर आफ्नो निर्वाचन क्षेत्रको तयारीमा जुट्न सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह शुक्रबार चितवन पुगेर चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। आगामी 21 फागुनको निर्वाचनका लागि झापा 5बाट उम्मेद्वार बन्नुभएका बालेनले विभिन्न जिल्ला पुगेर सम्बोधन गरिरहनु भएको छ। आफ्ना प्राय सम्बोधनमा उहाँ अनौपचारिक देखिनुहुन्छ। प्राय भिडमा रहेकालाई आफूतिर आकर्षित गर्ने गरी सम्बोधन गर्ने बालेनले शुक्रबार चितवनमा पनि सोही विधि प्रयोग गर्नुभयो। अगाडि देखिएको ठूलो भिडलाई सम्बोधन गर्दै उहाँले चितवनमा पुग्दै गर्दा विमानमा देखिएको दृश्यबाट सुरु गर्नुभयो। उहाँले जहाजबाट चितवनको छतमा निलो रङको जस्ता राखेको देखेकोबाट सुरु गर्नुभयो। अघि प्लेनमा आउँदै गर्दा चितवनमा छतमाथि जस्ता राख्ने चलन रहेछ, सबका सब निलो जिस्काउन राखेको जस्तो कसलाई जिस्काउन राख्नु भएको त्यस्तो उहाँले प्रश्न गर्नुभयो। उहाँले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तै यो छानाले पनि छतलाई मक्किनबाट रोक्ने काम गरेको बताउनु भएको छ। त्यो निलो छानोले छतलाई मक्किनबाट जोगाउँदो रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै बालेनले भन्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गो देशवासीलाई आफ्नै देशमा उत्पादन भएको तरकारी खुवाउन जरुरी रहेको बताउनु भएको छ। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उहाँले किसानलाई केही नेता र बिचौलियाले सिन्डिकेटमा पारेर देश बाहिरको तरकारी खुवाउने काम गरिरहेको आरोप लगाउनुभयो। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ, किसानलाई सही मूल्य दिन जरुरी छ, बालेनले भन्नुभएको छ। साथै उहाँले चितवनमा किसानले सही मूल्य र बजार नपाएको बताउनु भएको छ। किसानले सही मूल्य र बजार नपाएको समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको सिन्डिकेटले पारी अनुदान नै अनुदानले कृषि हुन्छ। उहाँले भन्नुभयो, त्यो सस्तो जस्तो देखिन्छ, त्यो देखाएर यहाँको किसानको चाहिँ महँगो जस्तो देखाएर भ्रम सिर्जना गराएर मार्ने काम भएको छ, यो रोक्न जरुरी छ। त्यस्तै उहाँले चितवनले देशलाई पर्यटन प्रवर्धन सिकाउनु पर्ने बताउनु भएको छ। हाम्रो चितवनको थारू समुदायका होमस्टे र रिसोर्टमा देख्न सकिन्छ कि यहाँ उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरा कसरी टुरिज्म प्रमोसन गर्नुभएको छ। बालेनले भन्नुभयो, त्यसले विश्वले सिकेको छ, यो हेर्दा चितवनले टुरिज्म देशलाई सिकाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भदौ 23 र 24 गतेको घटना घटाउनेहरू एकै भएको बताउनु भएको छ।
चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सिंहदरबार त्यसैले जलायो जसले भ्रष्टाचारको अखडा बनायो, बालबालिकालाई गोली उसैले हान्यो। सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै हो, उहाँको भनाइ थियो। उहाँले इतिहासले मागेको कुरा पूरा गर्नका लागि आफूहरू तयार भएर आएको बताउनु भएको छ। जो जहाँ हुनुहुन्छ राजनीतिक दल बदल्नुपर्छ भनेको छैन, मात्रै मत बदल्नुहोस्, सबैको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। उहाँले भन्नुभयो, मलाई चर्को नबोल भन्छन्, म परे रवि लामिछाने। सभापति लामिछानेले आफू रवि लामिछाने भएकै कारण धेरै बोल्नु परेको टिप्पणी गर्नुभएको छ। मलाई धेरै नबोल, तिखो नबोल पनि भन्छन्, चर्को नबोल भन्छन्, मलाई गालीगलोज नगर पनि भन्छन्, म परे रवि लामिछाने, अलिअलि नघोची हुँदैन, आफूलाई टुच्च टुच्च नघोचे आफू चुप लाग्ने उहाँले बताउनुभयो। ठाउँ ठाउँबाट घोचिरहन्छन् अनि दिइरहनुपर्छ उहाँको भनाइ थियो। आफूमाथि प्रमाण छ भनिएको 658 दिन भएको उहाँको भनाइ थियो। चाहिएन प्रमाण भइगयो, मलाई अन्तिम इच्छा सोधिएको पनि थियो। मेरो अन्तिम इच्छा सोध्दै बुट बजारेर सोधिएको पनि तपाईँहरूलाई थाहै होला, मैले त्यसको जवाब दिएको थिइनँ। उहाँले भन्नुभयो, आज म चितवनलाई भन्न चाहन्छु मेरो अन्तिम इच्छा के हो, 21 गते मतपत्रमा देखाइदिनु होला। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले छिमेकी बीचको सन्तुलन मिलाएर जानुपर्ने बताउनु भएको छ। बुटोलमा आयोजित चुनावी सभामा बोल्दै नेपाल भारत र चीनको बीचमा रहेकाले चर्को कुराले मात्रै नहुने बताउनु भएको छ। भूराजनीतिक संवेदनशीलतालाई पनि केन्द्रमा राखेर देशभित्र र बाहिर सबैलाई मिलाएर लैजान सक्ने पार्टी कङ्ग्रेस मात्रै भएको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, कुनै एउटा व्यक्ति आएर चमत्कार गर्ने होइन, तपाईँले मलाई प्रधानमन्त्री बनाउनु भयो, मैले प्रधानमन्त्री भएर चमत्कार गर्ने होइन, कसैले चमत्कार गर्दैन, कसैले चमत्कार पनि गर्न सक्दैन। डेमोक्रेसी भनेको चमत्कार व्यक्तिले गर्ने पद्धति नै होइन। उहाँले अबको 5 वर्ष खेर जान नदिन आफूले टिम नेपालको काम गर्ने बताउनुभयो। उहाँले थप भन्नुभयो, कङ्ग्रेस एक्लैले पुग्दैन, मैले अहिले प्रस्ताव गरेको प्रतिज्ञा पत्रमा लेखिएका दर्जनौं कुरा गर्नका लागि दर्जनौं ठाउँमा संविधान संशोधन गर्नुपर्छ अनि त्यो संविधान संशोधन गर्न राष्ट्रिय सभा चाहिँदैन, त्यो संविधान संशोधन गर्न एमाले चाहिँदैन, माओवादी चाहिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँदैन, नयाँ पार्टी चाहिँदैन, अनि मैले एक्लै चलाउँछु, एक्लै गर्न सम्भव छ, उहाँको प्रश्न थियो। म असल, बाँकी रहेका सबै खराब भन्ने यो मनोवृत्तिले देशलाई फेरि अर्को द्वन्द्वमा लिएर जान्छ, दुर्घटनामा लिएर जान्छ। उहाँले धेरै उत्तेजनाको राजनीतिमा नबहकिन समेत आग्रह गर्नुभएको छ। त्यस्तै चुनावी सभालाई सम्बोधन गर्दै सिस्टम बनाएर नियमसङ्गत ढङ्गबाट गतिका साथ काम गर्नका लागि आफूले 7 वर्षदेखि काम गर्दै आइरहेको बताउनु भएको छ। हामीले दिनरात 7 वर्ष काम गरेका छौँ। प्रोजेक्ट गभर्मेन्ट हामीले दिनरात काम गरेर किसानलाई समयमा मल पुर्याउनेदेखि पहाडको बाँदर कसरी खेद्ने भन्नेसम्मको काम टिम बनाएर गरेका छौँ। बल्ल काम गर्ने ठाउँमा जाने मौका पाएका छौँ। उहाँले पार्टीका नेता कार्यकर्तालाई चुनाव अघि घर घर जान निर्देशन दिनुभयो। सामाजिक सञ्जालबाट मात्रै नहुने भन्दै घर घर पुगेर मतदातासँग कङ्ग्रेस नयाँ सङ्कल्प गरेर आएको कुरा राख्न आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले कङ्ग्रेसलाई भोट नहाल्नुपर्ने कुनै कारण नरहेको बताउनुभयो। कार्यकर्तालाई निर्देशन दिँदै सभापति थापाले भन्नुभयो, घर घरमा गएर रुखमा मतदान गरेर कङ्ग्रेसलाई जिताऊ भनेर आग्रह गर्नुहोस्। कङ्ग्रेसभित्रको आन्तरिक समस्यालाई मिलाइसकेको पनि उहाँले दावी गर्नुभयो। आन्तरिक विवाद मात्र नभई राष्ट्रिय मुद्दामा अन्य दल समेत मिलाएर अगाडि बढ्ने तागत आफूसँग रहेको सभापति थापाको दावी थियो। जनताका सबै समस्याको अध्ययन गरेर देशको नेतृत्व गर्न आएको पनि उहाँले दावी गर्नुभयो। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नयाँ खोज्दा देशले निकास पाउँछ कि पाउँदैन भन्ने कुराको ख्याल राख्न मतदातासँग आग्रह गर्नुभएको छ। शुक्रबार पोखरामा आयोजित कङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले यस्तो बताउनु भएको हो। कतिपयलाई लागेको छ नयाँ खोजौँ, नयाँ खोज्दै गर्दा 2064 सालमा माओवादीलाई झन्डै झन्डै 2/3 दिएर संसदमा पुर्यायौँ। शर्माले भन्नुभयो, नयाँलाई खोज्दै गर्दा यो देशले 2064 सालमा जुन गल्ती गर्यो त्यस्तै गल्ती गर्ने या 2070 सालमा चाहिँ विवेक पुर्याउने छनौट गर्नुपर्ने बेला छ। 2064को नयाँले देशलाई बाटो नदिएपछि 2070मा कङ्ग्रेसलाई सबैभन्दा ठुलो दल बनाएपछि मात्रै देशले 2 वर्षमा संविधान पाएको उहाँले बताउनुभयो। त्यसैले अहिले बिल्कुल संयमताका साथ बुझ्नुपर्नेछ उहाँले भन्नुभयो। अहिले देशलाई कसले नेतृत्व गर्ने भन्ने कुरा मूल प्रश्न नभएको पनि उपसभापति शर्माले बताउनुभयो। मूल प्रश्न सिंहदरबारमा नेतृत्व गरेर 23 र 24 गतेपछिको आँधीहुरी तुफानलाई व्यवस्थित पारेर कसले साम्य पार्न सक्छ भन्ने हो, उपसभापति शर्माले भन्नुभएको छ। नेकपा एमालेका तर्फबाट झापा 2मा प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका पूर्व सभामुख देवराज घिमिरेले महाकाली सन्धिबारे आफू स्पष्ट रहेको दावी गर्नुभएको छ। पछिल्लो समय आफू सामाजिक सञ्जालमा एल्गोरिदम बायसबाट पीडित भएको भन्दै पूर्व सभामुख घिमिरेले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै यस्तो बताउनु भएको हो। महाकाली सन्धिका विषयमा सामाजिक सञ्जाल र कतिपयले व्यक्तिगत रूपमा पनि जिज्ञासा राख्नु भएको छ। मैले यस विषयलाई धेरै गम्भीरताका साथ लिएको थिइनँ, धेरैमा भ्रम पनि देखियो। घिमिरेले लेख्नु भएको छ, महाकाली सन्धिबारे म स्पष्ट छु। जो प्रश्न सोधिरहनु भएको छ। मैले जवाब पनि दिइरहेको छु। घृणाको राजनीति गर्नेलाई एकपटक सन्धिको अध्ययन गर्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले अगाडि लेख्नु भएको छ, जसले घृणाको राजनीति गर्न खोजिरहनु भएको छ उहाँहरूलाई कम्तीमा सन्धिबारे अध्ययन र विश्लेषण गर्न अनुरोध गर्दछु। केही दिन अघि आफूलाई एक व्यक्तिले भाइरल बनाउने नियतले भिडियो खिचेर त्यही कुरा सोधेको घिमिरेले लेख्नु भएको छ। मैले नियोजित हो भन्ने थाहा पाएपछि जवाब नदिएको, अहिले त्यो भिडियो अमुक दलको प्रचार सामग्री बनेछ, पूर्व सभामुख घिमिरेले भन्नुभएको छ। आफूले कुनै पनि सन्धिमा हस्ताक्षर नगरेको उहाँले बताउनु भएको छ। म उक्त समयमा सांसद थिइनँ, मन्त्री थिइनँ र राज्यको कुनै पनि अहोदामा थिइनँ। उहाँले भन्नुभएको छ, लोकतान्त्रिक पार्टीमा बहस र छलफल हुन्छ। पार्टीमा मेरो मत जाहेर गरेको हुँ। मसँगै थुप्रै नेताले पक्ष विपक्षमा बहस गरेका थियौँ। भएको यति हो। पार्टीको वैकल्पिक केन्द्रीय सदस्यले कुनै हैसियतमा छिमेकी देशसँग सन्धि गर्दछ भन्ने पनि नबुझेको देख्दा आफूलाई दिगदारी लागेको घिमिरेले बताउनु भएको छ। म 50 वर्षदेखि राजनीति गरिरहेको छु। राजनीति मेरो पेसा होइन, सेवा हो। बिना श्रमको पैसा एक रुपियाँ पनि लिएको छैन। मैले अहोदा र प्राप्तिका लागि राजनीति गरेको छैन। 3 वर्षअघि राजकीय जिम्मेवारी प्रतिनिधि सभाको सभामुख प्राप्त हुँदा आफूले इमान्दारिताका साथ काम गरेको र झापा 2 का लागि आफूले दिनेसम्म योगदान दिएको उहाँले दावी गर्नुभएको छ। सर्लाहीमा सब इन्जिनियर प्रमोद कुमार यादवको गोली हानी हत्या प्रकरणमा प्रहरीले मुख्य योजनाकार सहित 3 जनालाई पक्राउ गरेको छ। सिराहा जिल्लाको सुखीपुर नगरपालिका 9 वैशाखा घर भई हाल सर्लाहीको मलङ्गुवा नगरपालिका 10 मा डेरा गरी बस्दै आएका 36 वर्षीय प्रमोद कुमार यादवमाथि मिति 2082 फागुन 3 गते राति करिब 7:55 बजे गोली प्रहार भएको थियो। जिल्ला पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत यादवलाई फोन गरेर डेराबाट बाहिर बोलाई गोली हानिएको थियो। घाइते अवस्थामा प्रादेशिक अस्पताल मलङ्गुवा पुर्याइए पनि उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। पोस्टमार्टम रिपोर्ट अनुसार उनको मृत्यु छातीमा लागेको गोलीको कारण भएको पुष्टि भएको छ। अनुसन्धानका क्रममा पक्राउ परेका महोत्तरी रामगोपालपुर नगरपालिका 5 घर भई सर्लाही बरथवा 9 शान्तिटोल बस्दै आएका 34 वर्षीय गणेश कुमार महतो नै घटनाका मुख्य योजनाकार रहेको खुलेको प्रहरीले जनाएको छ। महतो प्रदेश लोकसेवा आयोग मधेस प्रदेशको सब इन्जिनियर पदमा एकमात्र वैकल्पिक उम्मेद्वार थिए। मुख्य सिफारिसमा परेका प्रमोद यादवको नियुक्ति भएको एक वर्षभित्र पद रिक्त भए आफूले स्थायी जागिर पाउने आशयले योजनाबद्ध हत्या गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनले आफ्नो साला नाता पर्ने चन्द्रकिशोर सिंह कुशवाहा 22 वर्षका र आफ्नै भाइ विजय कुमार महतो 22 वर्षकालाई प्रयोग गरी योजना बनाएका थिए। विजय महतोले 80,000 रुपियाँमा हतियार खरिद गरी उपलब्ध गराएको प्रारम्भिक बयानमा खुलेको छ। प्रहरी अनुसन्धानका अनुसार गणेश महतोले आफूलाई राकेश यादव भनेर चिनाउँदै मृतकसँग सम्पर्क राख्दै आएका थिए। घटनाको दिन उनले वाट्सएप कल गरी डेराबाट बाहिर बोलाएर बाहिर निस्कने बित्तिकै पिस्तोलबाट गोली प्रहार गरे। त्यसपछि मोटरसाइकलमा फरार भएका उनीहरूले रौतहटको गढीमाई नगरपालिका क्षेत्रमा मोटरसाइकल छोडेका थिए। उक्त भारतीय मोटरसाइकल BR 01 FZ 1082 नम्बरको मोटरसाइकल रौतहटबाट बरामद भएको छ। घटनास्थलबाट गोलीको खोका एक थान, प्रयोग गरिएको पिस्तोल एक थान, भारतीय नम्बर प्लेटको मोटरसाइकल एक थान र मोबाइल 3 थान बरामद गरिएको प्रहरीले जनाएको छ। पिस्तोल यसअघि मलङ्गुवा 4 स्थित निर्माणाधीन हनुमान मन्दिरमा बालकले फेला पारी खेलाउने क्रममा पड्किँदा एक बालक घाइते भएको घटनासँग समेत जोडिएको प्रहरीले जनाएको छ। फरेन्सिक परीक्षणबाट थप पुष्टि हुने बताइएको छ। पक्राउ परेकाहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसार कर्तव्य ज्यान तथा हात हतियार खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको छ। ज्यान मार्ने नियतले गरिएको कसुरमा जन्मकैदसम्मको सजाय हुने कानुनी व्यवस्था छ। प्रहरीले घटनालाई पूर्व नियोजित आपराधिक षड्यन्त्र ठहर गर्दै थप अनुसन्धान जारी रहेको जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा सदस्य सामान्य अवस्थाको निर्वाचन नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार नुवाकोट र काठमाडौँका पार्टी नेता कार्यकर्ताको उपस्थितिमा काठमाडौँमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सामान्य निर्वाचन नभएकाले जीवन मरणका रूपमा लिएर काम गर्न आग्रह गर्नुभयो। यो विशिष्ट प्रकृतिको निर्वाचन हो। यो निर्वाचन निरन्तरताको निर्वाचन नभएका हुनाले यसको विशेष चरित्र छ। प्रचण्डले भन्नुभयो, यो निर्वाचन 23 गतेको जेनजी आन्दोलनमा तत्कालीन सरकारले नरसंहार गरेपछि उत्पन्न परिस्थितिपछिको निर्वाचन हो। भदौ 24 गतेको विध्वंसमा देखिएको अर्को अतिवाद देशी विदेशी प्रतिक्रियावादीको चलखेलबाट भएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले त्यो 23 गते युवाहरूमाथि दमन गर्ने अतिवाद, अहङ्कारी र दम्भी प्रवृत्ति र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादी विरुद्ध दुईवटा अतिवाद विरुद्ध चुनाव भएको बताउनु भएको छ। दुवै प्रवृत्ति विरुद्ध नेकपा खडा भएको उहाँको दाबी थियो। यस विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा छ र तीनवटा प्रवृत्तिका बीचमा जन्म सङ्ग्रहको रूपमा यो निर्वाचन हुँदैछ। त्यसकारण यो निर्वाचनलाई सामान्य रूपमा लिन नहुने उहाँले बताउनु भएको छ।
राष्ट्र बचाउने, लोकतन्त्र बचाउने, हामीले लामो सङ्घर्षबाट प्राप्त अधिकारको रक्षा गर्ने निर्वाचन हो, संयोजक प्रचण्डले भन्नुभएको छ। यही कारण यो निर्वाचनलाई जीवन मरणको रूपमा लिन पनि उहाँले नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। राष्ट्र र राष्ट्रको स्वाधीनताको रक्षा गर्न तथा प्राप्त अधिकारको रक्षा गर्न नै हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका हौँ। यो राष्ट्रको एकताका लागि पनि जरुरी थियो, उहाँले भन्नुभएको छ। यो निर्वाचनमा आफ्नो पार्टी मात्रै एकताबद्ध रहेको र जनस्तरमा उभार देखिएको उहाँको दाबी थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको स्वच्छता र निष्पक्षतामाथि प्रश्न उठाउनु भएको छ। झापाको दमकमा आयोजित बासङ्घ विद्यार्थी कार्यक्रममा उहाँले धाँधली रहित निर्वाचनका लागि सरकारलाई गम्भीर बन्न आग्रह गर्नुभएको छ। कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्य नहुने भन्दै उहाँले निष्पक्ष नभएको खण्डमा र राज्य संयन्त्रको दुरुपयोग गरी नतिजा प्रभावित पार्न खोजिए लोकतान्त्रिक शक्तिहरूले त्यसको परिणामलाई मान्यता नदिने बताउनुभयो। ओलीले भन्नुभयो, त्यस्ता गतिविधि तत्काल रोकिनुपर्छ, रोकिनेमा शङ्का छ। मुलुकको सार्वभौम संसदलाई ध्वंसको माध्यमबाट बलजफ्ती विघटन गरिएपछि देश सङ्कटतर्फ धकेलिएको उहाँले तर्क गर्नुभएको छ। चुनावबाट एमाले नै पहिलो शक्ति बन्ने दावी गर्दै उहाँले देशमा आइपरेका समस्याको समाधान निकाल्ने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले अबको सदनमा आफ्नो पार्टीबाट 151 जनाको प्रतिनिधित्व हुने दावी गर्नुभएको छ। शुक्रबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यसअघि 21 जना मात्रै संसदमा भएकाले धेरै कानुनमा काम गर्न असहज भएको बताउनु भएको छ। अब त्यो सङ्ख्याले नपुग्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 151 जना सांसद पुर्याउने उहाँको दावी थियो। 21 जनाले कस्ता खालका सृजनात्मक बहस हुन्छ भनेर 2079मा निर्वाचित भएर देखाइसकेका छौँ। ढकालले भन्नुभयो, त्यो सदनमा अब 21 होइन, अब 151 जनाको हुन्छ। त्यो सदनले थाती रहेका धेरै कानुन बनाउनेछ, संशोधन गर्नुपर्ने धेरै कानुन संशोधन गर्नेछ। कलाकार जितु नेपाल आफूले नबोलेको कुरासँग जोडेर फैलाइएको भ्रामक सामग्रीका कारण यति बेला हैरानीमा पर्नुभएको छ। उहाँ अहिले धनकुटामा आफ्नो आगामी चलचित्र कार्की साइलाको छायाङ्कनमा व्यस्त रहनु भएको छ। सामाजिक सञ्जालमा दिनेश अधिकारी नामको नक्कली फेसबुक एकाउन्टबाट जितुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेनसँग जोड्दै स्ट्याटस पोस्ट गरिएको थियो। त्यसपछि बालेनका समर्थक र पार्टीका केही कार्यकर्ताले उनलाई आलोचना र गाली गर्न थालेका छन्। उक्त एकाउन्टमा जितुले बालेनलाई व्यङ्ग्य गरेको भन्दै विभिन्न प्रसङ्ग उल्लेख गरिएको छ, तर जितुले ती सबै कुरा असत्य भएको स्पष्ट पार्नुभएको छ। धनकुटाबाट भिडियो सन्देश जारी गर्दै उहाँले आफूले कुनै पनि राजनीतिक नेता वा दल विरुद्ध टिप्पणी नगरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले न रवि लामिछाने, न बालेन शाह, न अरू कुनै नेतालाई गाली गरेको छु। भन्दै नभनेको कुराबाट भ्रम फैलाइएको छ, यसमा विश्वास नगर्न आग्रह गर्छु। म कुनै दलको पक्षमा खुलेको छैन। जितुले आफू सामाजिक सञ्जालमा प्राय काम सम्बन्धी सामग्री पोस्ट मात्रै गर्ने बताउनु भएको छ। अहिले उहाँ कार्की साइलाको छायाङ्कनसँगै आफ्नै फिल्म I'm जित बहादुरको पोस्ट प्रोडक्सनमा पनि व्यस्त रहनु भएको छ। नक्कली एकाउन्टबाट फैलाइएको सामग्रीले अनावश्यक रूपमा आफ्नो छविमा असर पुगेको उहाँले गुनासो गर्नुभएको छ। शुक्रबार फेसबुकमा भिडियो सेयर गर्दै उहाँले लेख्नुभएको छ, पछिल्लो समय केही भ्रामक कुरा आएका रहेछन्, कृपया भ्रममा नपर्नुहोस्। म केवल कलाकार हुँ र आफ्नै काममा केन्द्रित छु। होलीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको फोटो छापेर बजारमा बेच्न राखिएका टी-सर्ट प्रहरीले जफत गर्न थालेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी छापिएका टी-सर्टहरू होलीमा पनि प्रयोग हुने देखिएपछि प्रहरीले पसल पसलमा गएर जफत गरेको हो। बरामद गरिएका टी-सर्टमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको तस्बिर तथा राजनीतिक नारा लेखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यस्ता टी-सर्टहरू निर्वाचन आचार संहिता विपरीतका हुन्। यस्ता टी-सर्टहरू प्रहरीले झापा, मोरङ र सुनसरीका विभिन्न बजारबाट जफत गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार हालसम्म मोरङ र झापाका विभिन्न स्थानबाट 1762 थान यस्ता सामग्री नियन्त्रणमा लिएको छ। निर्वाचनको मौन अवधि सुरु हुन लाग्दा यस्ता सामग्रीले मतदातालाई प्रभावित पार्न सक्ने जोखिम देखिएकाले बरामद गरिएको प्रहरीले जनाएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियाका लागि राजस्व परामर्श समिति गठन गरेको छ। अर्थमन्त्री रामेश्वर खनालको मन्त्रीस्तरीय निर्णयबाट राजस्व सचिव भूपाल बरालको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिका सदस्यहरूमा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभाग प्रमुख, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव, नेपाल राष्ट्र ब्याङ्कका एक कार्यकारी निर्देशक, अर्थ मन्त्रालयबाट मनोनित हुने गरी अर्थ र कर विज्ञ सदस्य रहेको बताइएको छ। यस्तै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासंघका प्रतिनिधि पनि सदस्य राखिएको छ। समग्र राजस्व प्रशासन र सङ्गठन संरचनामा गरिनुपर्ने सुधारका विषयमा सुझाव समितिको कार्यक्षेत्रमा छ। प्रक्रियागत सरलीकरण र कर तथा गैर कर प्रोत्साहन समेतका विषयहरू, भन्सार सम्बन्धी प्रशासन र सङ्गठन संरचनामा सुधार, सीमा व्यवस्थापन, विदेशी विनिमय नियमन तथा आर्थिक अपराध नियन्त्रणका लागि गर्नुपर्ने कानुनी एवं सङ्गठनात्मक सुधारका विषयमा सुझाव दिन भनिएको छ।
बुटोलमा विभिन्न कार्यक्रम गरी मगर दिवस मनाइएको छ। शुक्रबार बिहान बुटोलमा सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको थियो। र्यालीमा मगर समुदायका मानिसहरू आफ्नो संस्कृति झल्किने पहिरनमा सहभागी भएका थिए। मगर दिवस मनाउन बुटोल उपमहानगरपालिकाले शुक्रबार सार्वजनिक बिदा नै दिएको थियो। मगर समुदायको बाक्लो बसोबास भएकाले उनीहरूको संस्कृतिको सम्मान गर्दै उपमहानगरले बिदा दिएको हो। गुल्मीका 5वटा स्थानीय तहले पनि मगर दिवसको दिन फागुन 15 गते सार्वजनिक बिदा दिने निर्णय गरेका थिए। नेपाली बजारमा शुक्रबार सुनको भाउ घटेको छ, त्यस्तै चाँदीको बढेको छ। बिहिबार प्रति तोला 600 रुपियाँ बढेको सुनको भाउ प्रति तोला 500 रुपियाँ घटेको। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सुन प्रति तोला 3,14,900 रुपियाँमा किनबेच भएको छ। बिहिबार सुन प्रति तोला 3,15,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य भने बढेको छ। बिहिबार प्रति तोला 5,725 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 5,740 रुपियाँमा कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँले बढेको हो। जिम्बाब्वे विरुद्धको खेलमा 72 रनको फराकिलो जित निकाल्दै भारतले आइसिसी टी20 विश्वकप 2026को सुपर 8को अन्तिम खेलमा वेस्ट इन्डिजसँगको महत्त्वपूर्ण भिडन्त पक्का गरेको छ। बिहिबार चेन्नईमा भारतले दिएको 257 रनको विशाल लक्ष्य पछ्याएको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। भारतले पहिले ब्याटिङ गर्दै 4 विकेटको क्षतिमा 256 रनको विशाल योगफल तयार गर्यो। यो टी20 विश्वकप इतिहासकै दोस्रो ठूलो योगफल हो। भारतीय ब्याट्सम्यानले इनिङभरि 17वटा छक्का प्रहार गरे, जुन भारतका लागि एउटै खेलमा प्रहार गरिएको सबैभन्दा धेरै छक्काको कीर्तिमान हो। युवा ब्याट्सम्यान अभिषेक शर्माले आफ्नो पहिलो विश्वकप अर्धशतक 55 रन बनाए। यस्तै हार्दिक पाण्ड्याले विस्फोटक ब्याटिङ गर्दै 23 बलमा not out 50 run जोडे। अन्त्यतिर हार्दिक र तिलक वर्माले मात्र 31 बलमा 84 रनको साझेदारी गर्दै भारतलाई विशाल स्कोरसम्म पुर्याएका थिए। भारतले ओपनिङमा रिङ्कु सिंहको ठाउँमा सन्जु सामसनलाई मौका दिएको थियो। सामसनले 15 बलमा 24 रन बनाउँदै ओपनिङमा राम्रो सुरुवात दिलाएका थिए। जवाफमा जिम्बाब्वेका लागि ब्रायन बेनेटले एक्लै सङ्घर्ष गर्दै अभिजित 97 रन बनाए। उनले 97 रन बनाउँदा 6वटा छक्का प्रहार गरे, तर पनि टोलीलाई जिताउन सकेनन्। जिम्बाब्वेले दुईवटा महत्त्वपूर्ण क्याच छोड्नु उनीहरूका लागि हारको मुख्य कारण बन्यो। बलिङतर्फ भारतका अर्शदीप सिंहले 3 विकेट लिए। यससँगै उनी जसप्रीत बुमराहलाई पछि पार्दै टी20 विश्वकपमा भारतका लागि सबैभन्दा धेरै विकेट लिने बलर बनेका छन्। अक्षर पटेल र वरुण चक्रवर्तीले पनि एक एक विकेट लिए। यो जितसँगै भारतको मनोबल उच्च भएको छ। अब आइतबार भारतले वेस्ट इन्डिजसँग खेल्नेछ, जसलाई क्वार्टर फाइनल मानिएको छ। यो खेल जित्ने टोली अघिल्लो चरण अर्थात् सेमी फाइनल प्रवेश गर्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले जेनेभामा भएको अमेरिकासँगको अप्रत्यक्ष आणविक वार्ताको तेस्रो चरणमा राम्रो प्रगति भएको बताएका छन्। उनले आगामी सोमबार भियनामा प्राविधिक वार्ता हुनेछ। इरानको विदेश मन्त्री सैयद अब्बास अराक्चीले राज्य सञ्चालित टेलिभिजनसँगको अन्तर्वार्तामा तेहरान र वासिङटन बीच जेनेभामा भएको अप्रत्यक्ष आणविक वार्ताको तेस्रो चरणमा राम्रो प्रगति भएको र चाँडै चौथो चरणको वार्ता हुने बताएका छन्। अराक्चीका अनुसार वार्तालाई मुख्य रूपमा ओमानका विदेश मन्त्री सैयद बद्र बिन हमाद बिन हमूद अल्बु सैदीले मध्यस्थता गरेका थिए। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका महानिर्देशक राफेल ग्रोसीले पनि केही क्षेत्रमा प्राविधिक योगदान दिएका थिए, जसलाई फाइदाजनक ठानिएको छ। यो पछिल्लो वार्ता इरान र अमेरिकाबीच बढ्दो तनाव र पश्चिम एसियामा अमेरिकी सैन्य निर्माणको बीचमा भएको हो। यसअघिका पहिलो र दोस्रो चरणको वार्ता यसै महिनाको सुरुमा ओमानको राजधानी मस्कट र जेनेभामा भएको थियो। यो वार्ताले आणविक सम्झौताको सम्भावना बढाएको देखिन्छ, तर अझै धेरै चुनौती बाँकी छन्। पाकिस्तानले अफगानिस्तानमा तालिबानका सुविधाहरूमा हवाई हमला गरेको छ, जसमा नङ्गहार प्रान्तमा रहेको एउटा प्रमुख गोला बारुद डिपोसहित महत्त्वपूर्ण लक्ष्यहरू ध्वस्त पारेको छ। यो जानकारी एक सुरक्षा स्रोतले दिएको छ। स्रोतका अनुसार पाकिस्तानले यो हवाई हमलालाई न्यायको क्रोधको भागको रूपमा हेरेको छ। यो अपरेसन अफगान तालिबानले बिहिबार साँझ पाकिस्तानी सीमा पोस्टहरूमा आक्रमण गरेपछि सुरु गरिएको थियो। एक प्रमुख गोला बारुद डिपो, 3 अफगान बटालियनहरू र एक सेक्टर मुख्यालय पूर्ण रूपमा ध्वस्त भएका छन्। यसबाहेक 36 भन्दा बढी ट्याङ्क, तोपहरू र सशस्त्र व्यक्तिगत वाहकहरू पनि नष्ट गरिएको छ। प्रधानमन्त्रीका प्रवक्ताले एक विज्ञप्तिमा भनेका छन् कि पाकिस्तानी सेनाको प्रतिक्रियात्मक आक्रमणमा 72 अफगान लडाकुहरू मारिएका छन्, 120 भन्दा बढी घाइते भएका छन्, 16 पोस्टहरू ध्वस्त भएका छन् र 7 अफगान पोस्टहरू कब्जा गरिएका छन्। यसअघि सूचना तथा प्रसारण मन्त्री आताउल्ला तरारले विज्ञप्ति जारी गर्दै भनेका थिए कि अफगान तालिबानले पाकिस्तान अफगानिस्तान सीमामा रहेका पाकिस्तानी पोस्टहरूमा गोलीबारी गर्दा कम्तीमा 2 पाकिस्तानी सैनिक मारिएका छन् र 3 जना घाइते भएका छन्। मन्त्रीले भनेका छन्, सुरक्षा बलहरूले तत्काल र प्रभावकारी प्रतिक्रिया जनाएका छन् र देशले आफ्नो क्षेत्रीय अखण्डता सुनिश्चित गर्न र नागरिकहरूको सुरक्षा एवं सुरक्षाको रक्षा गर्न सबै आवश्यक उपायहरू अपनाउनेछ। स्थानीय स्रोतहरूले बताएअनुसार अफगानिस्तान तर्फबाट प्रहार गरिएका मोटार गोलीहरूले पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको बाजोर जिल्लाको लगराई क्षेत्रमा रहेको आवासीय इलाकामा खसेपछि कम्तीमा एक महिलाको मृत्यु भएको छ र 5 जना घाइते भएका छन्। यो घटनाले दुई छिमेकी देशबीचको तनावलाई थप बढाएको छ, जसमा सीमा क्षेत्रमा पटक पटक द्वन्द्व भइरहेको छ। जर्मन चान्सलर फ्रेडरिक मर्ज चीनको पूर्वी झेजियाङ प्रान्तको हाङझाउ सहर भ्रमण गरेका छन्। यो उनको चीनको 2 दिने आधिकारिक भ्रमणको दोस्रो चरण हो, जसको सुरुवात बुधबार बेजिङबाट भएको थियो। हाङझाउमा उनले युनिटी रोबोटिक्स कम्पनीको भ्रमण गरेका छन्, जहाँ उनले ह्युमनाइड रोबोटहरूले विभिन्न कार्यहरू गर्दै गरेको प्रदर्शन हेरेका छन्। रोबोटहरूको प्रभावशाली गतिविधिले प्रभावित पारेको उनले बताएका छन्। यसैगरी उनले Siemens High Voltage Circuit Breaker Company Limited Hangzhou पनि भ्रमण गरेका छन्, जहाँ चीनमा जर्मन लगानी भएका उद्यमहरूको विकासबारे जानकारी दिएको छ। यो भ्रमण अटोमोटिभ, रसायन, बायोफार्मास्युटिकल्स, मेसिनरी र सर्कुलर इकोनोमी जस्ता क्षेत्रका करिब 30वटा प्रमुख जर्मन कम्पनीका कार्यकारीहरू उनको साथमा रहेका थिए। भ्रमणका क्रममा 10 भन्दा बढी व्यावसायिक सम्झौताहरू भएका छन्, जसले दुवै देशबीच व्यावहारिक सहयोगलाई थप गहिरो बनाउने स्पष्ट सन्देश दिएको छ। अफगानिस्तानमा लाखौं मानिसहरू विश्वसनीय विद्युत आपूर्तिबाट वञ्चित छन्। धेरैले घरमा मट्टीतेलको बत्ती बाल्छन्, व्यवसायलाई महँगो जेनेरेटरबाट चलाउँछन् वा अन्धकारमा बस्न बाध्य छन्। काबुलका बासिन्दा रोहुल्लाले ठूलो जनसङ्ख्या भए पनि विद्युत आपूर्ति निकै अपर्याप्त रहेको बताएका छन्। यी चुनौतीहरूका बीचमा निजी कम्पनीहरूले सौर्य ऊर्जामा लगानी गर्न थालेका छन् र नतिजा उत्साहजनक देखिएको छ। काबुलको सुरोबी जिल्लामा सञ्चालित एक यस्तो सुविधा विगत एक वर्षदेखि कार्यरत छ, जसले सूर्यको प्रशस्त प्रकाश भएको यो देशमा नवीकरणीय ऊर्जाको सम्भावना देखाएको छ। युसुफीका अनुसार परियोजनाका सबै उपकरणहरू चीनबाट प्रतिस्पर्धी मूल्यमा उच्च गुणस्तरका साथ ल्याइएका छन्। अधिकारीहरूले राष्ट्रव्यापी रूपमा सौर्य ऊर्जा उत्पादनमा बढी ध्यान दिन थालिएको बताएका छन्, जसले निकट भविष्यमा ऊर्जा आत्मनिर्भरता हासिल गर्ने लक्ष्य राखिएको छ। यी प्रयासहरूले अफगानिस्तानलाई सौर्य ऊर्जा मार्फत ऊर्जा सङ्कट समाधान गर्दै आत्मनिर्भर बन्ने दिशामा अगाडि बढाइरहेको छ। कुवेतले यो हप्ता विभिन्न उत्सवहरू आयोजना गरी राष्ट्रिय दिवस र मुक्ति दिवसको सम्झना गरेको छ। नागरिकहरूले हवाई प्रदर्शन, स्काई ड्राइभिङ सो तथा सैन्य प्रदर्शन जस्ता क्रियाकलापहरूमा भाग लिएका थिए। हरेक वर्ष कुवेतीहरूले फेब्रुअरी 25लाई राष्ट्रिय दिवस र फेब्रुअरी 26लाई मुक्ति दिवस मनाउँछन्। यो वर्ष 2026मा राष्ट्रिय दिवसको 65औँ र मुक्ति दिवसको 35औँ वार्षिक उत्सव मनाएको छ। राष्ट्रिय दिवसले 1961मा ब्रिटिस संरक्षणबाट स्वतन्त्रता प्राप्तिको सम्झना गर्छ भने मुक्ति दिवसले 1991मा इराकी कब्जाबाट मुक्ति प्राप्तिको उत्सव हो। उत्सवहरूमा कुवेत सरकारमाथि युरोफाइटर टाइफुन विमानको उडान, स्काई ड्राइभरहरूको प्रदर्शन तथा कुवेत वायुसेनाका विमानहरूको हवाई सो प्रमुख आकर्षण बनेका थिए। यी उत्सवहरू शेख मिलान अल अहमद अल जाबेर अल साहबको संरक्षणमा सम्पन्न भएका थिए। यी दुई दिवसहरूमा सार्वजनिक बिदा घोषणा गरिएकाले नागरिकहरूले लामो सप्ताहन्तको मजा लिएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।